पोस्टमार्टम गर्दाखेरि चाहिँ धुवाँले भरेको रहेछ क्या। चुरोट खाएको खाएकै खाएको मऱ्यो है। अनि हेर्नुहोस्, यो धुम्रपान धेरै गर्नेको, अनि यो अहिले खाँदैछ नि, तिम्रो खाएँ विभिन्न खाँदै थुक्दैछ, तर धेरैलाई भेट्नु थालेछ होइन। त्यो भएर चाहिँ यो मुखमा हेर्नुहोस् त क्यान्सर। हामी चाहिँ त्यहाँसम्म नपुगौँ है। त्यहाँ पुग्नु भनेको त जिउँदै मर्नु सरह हो नि त। अनि यो डिएक्सन कम्पनीको प्रोडक्टले चाहिँ के गर्छ भने स्वास्थ्यलाई सेभ गर्ने क्या। यो हेर्नुहोस् त, यो चिनी रोग लाग्यो, चिनी रोग लाग्ने बित्तिकै चाहिँ घाउ हुन थाल्छ है। त्यो घाउ हुने भएपछि त्यो निकै हुँदैन होइन। त्यो भएर चाहिँ धेरै मान्छेहरू चाहिँ दिन प्रतिदिन चाहिँ पीडा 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 पीडामा जाँदैछौँ होइन। त्यही भएर चाहिँ समयमै हामीले चाहिँ राम्रो चिजहरू खाने, राम्रो चिज राम्रो सोच लिने होइन। अनि हामीलाई अब पैसाको समस्या छ, पैसाको समस्या छ, यो कम्पनीले चाहिँ हामीलाई फ्रीमा जोड्ने सिस्टम दियो। अनि फ्रीमा जोडेर चाहिँ हामीले चाहिँ आफूले के के यसको बारेमा जानकारी लिएका छौँ होइन। अब हामीले चाहिँ यो यसको बारेमा खाँदै खाएको छैन, जानकारी नै छैन भने त उसलाई चाहिँ ठुलो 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 कुराहरू अरूलाई सुनाएर त भएन। उसले त सोध्न थाल्छ, के काम गर्छ, के हो, के के हालेको छ, किन खानुपर्ने, धेरै कुराहरू सोध्नु सक्छ नि त। त्यसले गर्दाखेरि चाहिँ यो जुन जुन चिज खाएको छ, जस्तै पेस्ट त सबैले प्रयोग गरेका छौँ, कफी सबैले पिएका छौँ होइन। हामीले 2-3 प्रोडक्ट मात्रै प्रत्येक घरमा चाहिँ हाम्रो छिमेकीहरूलाई चाहिँ खाने सल्लाह, प्रयोग गर्ने सल्लाह दियौँ भने एउटा मन्जन मात्रै घरमा राख्यो भने राति अचानक उहाँलाई श्वास प्रश्वासमा समस्या, खोकी चलेको चलेकै भयो है, खोकी चलेको चलेकै भयो भने हो उहाँ हस्पिटल कुद्नु पर्दैन नि त। तर यदि पेस्ट घरमा छैन भने त अचानक खोकेको खोकेकै खोकेको खोकेकै गऱ्यो भने त अब आँखा पल्टिन आँटिसक्यो भने त लानु पऱ्यो नि त होइन। त्यो पेस्ट खुवाउँदा त राम्रो हुन्थ्यो होइन। अब छेरेको छेरेकै कतिलाई उल्टी भएको भएकै भयो भने त्यो भएर यो पेस्ट त्यसले गर्दाखेरि चाहिँ अलिकता यो प्रडक्टहरूमा चाहिँ होइन यस्तो उ छ क्या, एकदम यसको राम्रो छ होइन। त्यसले ल ल हाँस्नु नि राम्रो है। ल ल अब हामी यस्तै यस्तै आज यस्तै यस्तै उ गरौँ है। ल अब हामी एउटा टिमवर्क भएको कारणले अब थोरै हामीलाई बोर भयो होला होइन। अब हामी 1 2 3 4 अनि पुरै ताली मारौँ है। ल ल सुरुमा एउटा अम्ला सुरु गरौँ है। ल एउटाबाट अब हामी किनभने सबै कस्तो हाम्रो पावर हाम्रो त्यसरी हुँदै जाँदो रहेछ होइन। 1 2 3 त्यसरी बढाउँदै लैजाउँ है। ल ल 1 सुरु है। ल ल 2मा जाउँ, 3मा जाउँ, 4मा जाउँ, ल 5, ल ल ल धन्यवाद, ल धन्यवाद होइन। अब
पाँचमा चाहिँ पावर आउँछ।
पावर है, एकदम होइन, फुल पावर है। त्यसले गर्दाखेरि अब हामी आज हामी के गर्दैछौँ भने अब हाम्रो 5 वर्षदेखि अब हाम्रो यो टाइमलाई गर्दाखेरि चाहिँ 20 वर्षसम्म अध्ययन गर्ने समय भनेको छ है। 5देखि 20 वर्षसम्म पढ्ने समय। अब त्यहाँदेखि उता डक्टर इन्जिनियर पढ्यो भने त अझ त्यो 4-5 वर्ष लम्बिएर जान्छ होइन। तर एउटा मोटामोटी अनि 20देखि 40 वर्ष, 20देखि 40 वर्षको समय कमाउने समय भनेको छ है। 20देखि 40 वर्ष होइन। अनि 40देखि उता कमाएको छौँ भने रमा चुप लाएर होइन बस बस्ने, समाज सेवा गर्ने होइन, गर्ने है, गर्ने समय। तर यदि हामीले गर्न सकेनौँ भने त दुःख पाएको पाएको होइन।
त्यसले गर्दाखेरि अहिले हामी अन्य क्षेत्रमा जे जस्तो गरेका गर्दै भए पनि हैन, किनभने हामीले कमाइराखेका छौँ, राम्रो कमाइ भइरहेछ कुनै हाम्रो त्यस्तो छ भने त्यो एकदम राम्रै हो हैन, त्यो पनि कमाउँदै गर्ने। तर अब धेरै नकमाउने पनि छ नि त, धेरै नकमाउने पनि छन्। अनि यसमा चाहिँ फेरि नकमाउनेलाई पनि फेरि कमाउने आइडिया दिने ठाउँ चाहिँ यहाँ पर्यो क्या। त्यसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ अब खाने अनि हल्ला गर्ने, खाने हल्ला गर्ने, किनभने कतिले मैले भनेको कुरा चाहिँ हैन, खाने हल्ला गर्ने, किनभने म खायो अनि हल्ला गर्यो, त्यही काम गरिरहेको छु। त्यसले गर्दाखेरि चाहिँ अब खायो हल्ला गर्यो, सुन्ने रहेछ, छिमेकीले सुन्ने रहेछ। सुरु सुरुमा हल्ला गर्दाखेरि चाहिँ सुनेन है। जुन बेला मैले 2009-10 मा नेपाल आउँदाखेरि सुनेन, मैले सुनाएँ धेरैलाई हैन, यो कम्पनीको बारेमा सुनाएँ, सुनाउँदाखेरि सुनेन है। अनि पटक पटक आउँदै म्याडमलाई साह्रै सुनाउँदै जाने क्रममा चाहिँ अहिले धेरैले सुन्नुहुँदैछ भनौँ न। त्यसले गर्दाखेरि चाहिँ हामीले खाने हो, हल्ला गर्ने हो। अनि हल्ला गर्ने क्रममा चाहिँ अब धेरैको चाहिँ राम्रो, अब यो चिजको बारेमा सुन्नु भनेको त राम्रो हो नि त। अब मन्जनको बारेमा सुने, कफीको बारेमा सुने हैन, अनि आरजिजेलको बारेमा सुने। अब कतिलाई चाहिँ भर्खरै पाइल्स हुँदै गरेको चाहिँ साथीहरूलाई चाहिँ सुनाउँदाखेरि चाहिँ यही पेस्टले चाहिँ पाइल्स राम्रो भयो है।
कसरी खाने पाइल्स?
यो दल दिने, अनि यसको चाहिँ यो पेट सफा गर्नको लागि चाहिँ पानी मनतातो पानी बनाउने, अलिकति हाल्ने, अनि चलाउने चलाउने फिस फिस आउने गरी स्वाट्टै खाइदिने। अनि स्वाट्टै खाइदिँदाखेरि चाहिँ दिशा क्लियर छैन भने पनि दिशा खोल्ने काम गर्छ। अनि अर्को त्यहाँ जहाँ पाइल्स भर्खर हुँदैछ भने अब धेरै पुरानो छ नि त, यो आरजिजेल स्पिरुलिना मरिन्जी जुस मिलाएर खाने, भर्खर भर्खर भेट्दैछ भने त त्यो दल दिने क्या, दल दियो भने ठिक हुन्छ है। कसैलाई त्यस्तो मासु पलाएको मा आरजिजेलहरू, अनि त्यो घाउहरू भइरहेछ भने फेरि दल्यो भने त्यसले सुकाउँछ है। कसैको त्यो घाउ भइरहेको हुन्छ नि, फुटिरहेछ होइन, त्यो हल्का त्यो मसाज तेल दलेर यो दलिदियो भने ठिक हुन्छ धेरैले। किनभने यो हामीले हल्ला गर्ने क्रममा चाहिँ उहाँहरूलाई हामीले होइन, मलाई यस्तो समस्या छ भनेपछि दियौँ, युज गर्नुभयो, अनि उहाँहरूले राम्रो भयो भन्ने कुराको चाहिँ रिजल्ट होइन। त्यसले गर्दाखेरि चाहिँ अब हामी हल्ला नै गऱ्यौँ न भने, आफै मात्रै खायौँ भने होइन, अन्त कतिले चाहिँ खाँदैन होला, महँगो लाग्छ, महँगो भन्छन्, खाँदैन होला भने भन्दैनौँ नि। नभनेपछि त अनि हाम्रो टिम पनि बढेन होइन, हाम्रो स्ट्याटस बढेन। त्यसले गर्दाखेरि चाहिँ हामीले त्यसरी नै गर्दै होइन, बिस्तारै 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 अनि अलिकता हाम्रो म्याडमलाई सर यसो होइन उहाँहरूलाई भन्दै गर्ने, किनभने मैले अघि नै भने होइन, मलेसियामा हामीले, किनभने मलेसियामा चाहिँ चारैतिरको चाहिँ नेपालीहरू मलेसियामा गएका हुन्छन् क्या, पूर्वको, पश्चिमको, उत्तर, दक्षिण चारैतिरको हुन्छन्, अनि फेरि अरू देशको पनि हुन्छ। अनि हामी चाहिँ के गर्थ्यौँ भने त्यहाँनिर अब यो डिएक्सन प्रडक्ट राम्रो छ यो, किनभने यहाँबाट चाहिँ जति आशीर्वाद पायो त्यति नै हामीलाई होइन आशीर्वाद पाउनु पऱ्यो। किन आशीर्वाद पाउनुको लागि चाहिँ उहाँलाई राम्रो हुनु पऱ्यो, स्वास्थ्यमा राम्रो हुनु पऱ्यो, ऊ सुध्रिनु पऱ्यो, जाँड खाने, रक्सी खाने, झगडा गरेर हिँड्ने, घरबार बिर्सेर बस्नेलाई चाहिँ घरबार सम्झिने, पैसा कमाएर घरमा पठाउने, त्यसो खालकोलाई सुधार्यौँ भने न त हामी आशीर्वाद पाउँछौँ नि, धन्यवाद पाउँछौँ नि। त्यसले गर्दा चाहिँ अब साथीहरू रमाइलो गरिराखेको हुन्थ्यो, अब हिम्मत त गर्नु पर्यो नि। त्यहाँनिर टक्क गयो अनि यसो ल तपाईँहरूसँग चाहिँ यसो केही कुराहरू गरौँ भनेर आएको, एकछिन तपाईँहरूले टिभी बन्द गरेर बस्न सक्नुहुन्छ, थोरै मलाई टाइम दिनु सक्नुहुन्छ भनेर न हामीले अब हिम्मत गर्नु पर्यो क्या। अब कोही साथीहरू त अब है त्यस्तो रमाइलो गरेर भरे गाली खाइन्छ पनि भन्थ्यो होइन, होइन भनौँ न, किनभने उहाँहरूको पनि फाइदा हो, फाइदाको कुरा छ। अनि भोलि गऱ्यो भने हामीलाई पनि किन सिस्टम उहाँले त दिने त होइन, यो कफीहरू किनेर खान्छ तर सिस्टममा प्लस उता जोडेर छ केही पैसा हामीलाई पनि आउनेवाला सिस्टम छ, त्यसले गर्दा भनौँ न भनेर चाहिँ हामीले त्यसरी भन्थ्यौँ क्या। अनि भन्ने क्रममा चाहिँ धेरैजना हुन्थ्यो, त दुई तिनजना चाहिँ छेउमा हुन्थ्यो, अरू चाहिँ उता उता जान्थ्यो, कोही उता नपरेर मोबाइल हेर्थ्यो, कोही के गर्थ्यो होइन, दुई चारजनाले सुन्थ्यो होइन। अब सुन्दैनन् अघि तपाईँले भने सबैले कहाँ सुन्नु नि। अनि उता त्यहाँ हामीले अब अहिलेसम्मको हाम्रो अनुभव पनि सुन्दैनन् कि, अहिले पनि 17 वर्ष पुग्दा पनि सुन्दैनन्, चिनेकै छैन हामीलाई, हामी कस्तो काम गर्दैछौँ उनीहरूलाई थाहै छैन, किनभने हामीसँग त्यति राम्रो जोडेकै छैन। त्यसले गर्दाखेरि चाहिँ हामीले तर कन्टिन्यू गर्दै गर्ने आफ्नो शरीरलाई होइन। तपाईँहरू चाहिँ आइराख्नु भयो भने चाहिँ होइन, जस्तै म चाहिँ त्यस्तो होइन, मसँग त्यस्तो अब केही ऊ त छ, तर ठ्याक्कै अब ल्यापटपबाट चाहिँ प्रोजेक्टर टक्क देखाएर चाहिँ तपाईँहरूलाई गराउँदाखेरि चाहिँ त्यो चाहिँ छुट्टै हुन्छ क्या। अब त्यो चाहिँ हामीसँग भएन। अनि हामीले चाहिँ बोल्ने क्रममा चाहिँ कहिले अब हाँस उठ्दो कुरो, कोही बेला के, त्यसरी हाम्रो कुराहरू चाहिँ त्यसरी जान्छ होइन। त्यसले गर्दाखेरि चाहिँ होइन अब कति कुराहरू त माथि तल होइन, कुरा तपाईँहरूले नबुझ्नु सक्नुहुन्छ, तर कोही सरहरू आउँदाखेरि होइन उहाँले चाहिँ ल्यापटपबाट टक्क होइन प्रोजेक्टरबाट चाहिँ step step by step step, किन उहाँहरूको त माथि तल हुँदैन होइन, त्यो बेला बुझ्नुहुन्छ। एक नम्बरमा तपाईँहरू आफू सेफ रहने, आफूले पहिले माया गर्ने रहेछ क्या, किनभने हाम्रो मुटु कलेजो एउटाले मात्रै काम गर्नु छोड्यो भने हाम्रो जिन्दगी हामीसँग जेसुकै होस् होइन, हाम्रो श्रीमान ह्यान्डसम होस्, हाम्रो श्रीमती ब्युटिफुल होस्, हाम्रो छोराछोरी चाहिँ विद्वान विद्वान होस् होइन, हामीसँग प्रशस्त पैसा होस्, 5 तले बिल्डिङ होस्, के के होस्, अब एउटा अङ्गले काम गर्न छोड्यो भने अब गाह्रो त भयो, हिँड्नु गर्न गाह्रो, खानु त परिराखौँ होइन, त्यस्तो स्थितिमा पुग्छौँ। सबभन्दा पहिले हाम्रो स्वास्थ्यलाई चाहिँ माया गर्नुपर्ने कुराहरू भयो क्या, लाइफ। यहाँनिर हाम्रो यहाँ सरहरूले हामीलाई होइन लाइफको बारेमा यहाँनिर अब ठ्याक्क हामीले पढ्दाखेरि चाहिँ यहाँ मैले केही होइन यो अब नयाँमा चाहिँ नयाँको कुराहरू गरेँ ल। अब यहाँ हाम्रो दिदी चाहिँ आज नयाँ आउनुभएको छ होइन। अब यो यसमा चाहिँ यो प्राप्त गर्ने चाहिँ पाँचौँ नम्बरमा पऱ्यो कि। एक नम्बरमा चाहिँ सुन्ने कुरा भयो, दुई नम्बरमा देख्ने कुरा भयो होइन, तिन नम्बरमा बुझ्ने कुरा बुझ्यो त धेरैले बुझ्यो गरेन भने उसले पाएन। अनि चार नम्बर गर्ने कुरा भयो, अनि पाँच नम्बरमा चाहिँ पाउने कुरा भयो क्या। जस्तै उहाँ दिदीलाई कसैले सुनाउनु भयो होला, डिएक्सन यस्तो उस्तो मिटिङ हुन्छ, यस्तो हुन्छ, यस्तो राम्रो प्रोडक्टहरू छ सुन्नुभएको थियो, तर आज यहाँ आएपछि देख्नुभयो है। अनि देख्नु साथसाथै चाहिँ अब मैले के कुरा भन्दैछु होइन, कति बुझ्नुभयो कति बुझ्नु भएन, केही न केही त के के त बुझ्नुभयो होइन।
सबै नबुझे पनि आधी
अब गर्ने नगर्ने तपाईँको हातमा छ होइन, तपाईँले गर्नुभयो भने फेरि पाउनुहुन्छ अवश्य, स्वास्थ्य लाभ पनि पाउनुहुन्छ, आर्थिक लाभ पनि पाउनुहुन्छ। तपाईँले पनि सक्दो कोसिस गरिराख्नुभयो भने तपाईँ उमेरको हिसाबले चाहिँ एजेड भए पनि तपाईँ अन्तर्राष्ट्रिय यो अब प्रत्येक साल चाहिँ एउटा एउटा देशमा घुम्न लाने, एउटा कम्पनीको एउटा दुईवटा देश भिजिटमा लाने यसको ऊ छ होइन। तपाईँको ठ्याक्क नाम निस्क्यो भने तपाईँ एक्लै जानु पर्दैन, तपाईँ अब अलिक तपाईँ एजेड हुनुभयो भने तपाईँको एकजना हेर्दै गर्ने कम्पनीलाई भनेर दुईजना जानु सक्नुहुन्छ। मैले हजुर
घरबाटै पाइयो, घरबाटै पाइयो, फ्यामिलीबाटै।
यो कम्पनीले तपाईँ यदि सेलेक्ट हुनुभयो है, किनभने यो
त्यही त म सेलेक्ट भयो भने एकछिनको लागि जस्तै म सेलेक्ट भइहालेँ, अब म नसक्ने अवस्थामा छ भने जस्तै मेरो फ्यामिलीबाट मैले कोही लानु पाएँ रेखदेख गर्ने?
हजुर एकजना, किनभने लानु पाउनुभयो, किनभने मैले देखेको छु, किनभने अपाङ्गहरू पनि क्वालिफाई भएर हामीसँग घुमेका छन्, ठेल्दै ठेल्दै लगेका। खै अब काम गर्दै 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 होइन 20-25 वर्ष भयो डिएक्सन क्षेत्रमा। अब पहिले त 50 60 60 50 वर्षको उमेरमा, 55 वर्षको उमेरमा सुरुवात गरेको थियो होला। अहिले एम्बासडर नै भए, अब हिँड्नु सक्दैन, बुढो भयो, तर नाम त निस्क्यो नि। दायाँ बायाँ उसको सेक्रेटरीले उसलाई हेर्दै गर्ने कि त्यस्तो लिएर धेरै त्यसरी जानुभएको छ क्या, जानुहुन्छ होइन। एउटा तपाईँलाई चाहिँ एक्जाम्पल दिएको क्या तपाईँले नि। त्यसले गर्दाखेरि चाहिँ यसमा हामीले चाहिँ काम गर्दै जाने क्रममा चाहिँ हामीले पाउने कुराहरू है त्यो छ होइन। अनि त्यो गरेपछि पाउने है 5औँ नम्बरमा। अनि लाइफको बारेमा त मोटामोटी तपाईँहरूले अब गरि नै रहनुभएको होला होइन, सिक्नुभयो। 2 नम्बरमा सिकेपछि मात्रै कमाइन्छ, जसले सिक्यो उसले कमायो, जे पनि है, जे पनि धेरै थोरै जसले सिक्यो उसले कमायो क्या। अहिले अब शिक्षक बन्छ भने सिक्यो सिक्यो होइन, शिक्षक भयो भने जब ऊ कमायो नि त होइन। डक्टर सिक्यो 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 उसले कमायो होइन। 2 नम्बरमा इन्कमको कुरा छ होइन, एलआईआईको इन्कम अनि एफको चाहिँ भविष्य बनाउनु, फ्युचर होइन। किनभने अनि लास्टमा मात्रै इन्जोय छ क्या, फ्युचर राम्रो बनाउने अनि इन्जोय गर्ने भने। तर यो डिएक्सनमा यो छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँ हामीले यदि जिन्दगीमा सहज तरिकाले जिउने होइन, धेरैजनालाई रोजगार दिने। अब अहिले यति नै भने त हाम्रो ऊ छैन असीमित, किनभने मेरो साउ मलेसियामा नि पहिले 45 जना थियौँ कामदार, अनि उसको बिजनेस डाउन भयो भनेपछि जो जसको धेरै तलब थियो उनीहरूलाई त निकाल्दै खेदाउन थाल्यो, गाली गर्दै नि खेदाउन थाल्यो है, घटाउँदै घटाउँदै अनि बिस्तारै बिस्तारै बिस्तारै। अनि एक दिन मलाई खुसुक्क आएर त के भन्यो भने अब छत्रबहादुरको चाहिँ छत्रबहादुर भन्नु उनीहरूलाई जिब्रो नलाग्ने, अनि सर्ट नेम सिबी, अनि मलाई सिबी सिबी भन्थ्यो क्या। अनि सिबी म यस्तो म क्लेभर छु कि चलाक छु, जब मेरो बिजनेस डाउन हुन्छ जसलाई धेरै तलब दिनुपर्ने छ म किक हानेर पैसा सेभ गर्छु, गुड भनेर भनेपछि त पुरानो त म पनि हो, मेरो दिमागमा त्यसको त्यो गयो क्या। किनभने म त 15-16 वर्ष त उसकोमा खटिसकेको छु, अनि अरू हेरी त मलाई अलिकति बढी तलब दिइरहेछ। ए गाँठे, अब त्यो चाइनिजहरूलाई त त्यसरी गऱ्यो, अनि मलाई पनि पो भ्याउने हो कि, हेर्नुहोस् है। त्यसले गर्दाखेरि त्यस्तो खालको चाहिँ उनीहरूको चाहिँ एउटा क्लेभर क्या। अनि त्यसले गर्दाखेरि एकदमै होइन अब अलिक उनीहरू चाहिँ त्यस्तो खालको चाहिँ होइन, त्यो भएकोले गर्दाखेरि अलिकति हामीले होइन अब यसमा राम्रो तरिकाले गऱ्यौँ भने अब त्यस्ता समस्याहरू भए पनि। अनि अब यतातिर थोरै हाम्रो समय अब टाइम हुनु लागेछ होइन, भनेपछि हामी स्टाइजेन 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 हामी कति कति भयो होला हाम्रो पनि अब कमिङ सुन स्टाइजेन होइन, हाम्रो सर पनि नुङ्गा हाम्रो स्टाइजेन होइन। अब जति पनि तपाईँहरू चाहिँ अगाडि बढ्दै हुनुहुन्छ होइन, तपाईँहरूले चाहिँ तपाईँहरूको फड्किलो चाहिँ कसरी बढ्छ भन्ने बारेमा, जस्तै अहिले हामी दुईजना चाहिँ टेबल डायमन्डको कुरा भयो होइन, जस्तै मैले थोरै यहाँनिर लेखेँ ल। हाम्रो नेपालको सिस्टम चाहिँ 1200 1200 4500 4500देखि लिएर 15,000, यहाँ नेपाल 15,000 अनि 30,000
30,000, 48,000।
र यहाँबाट सुरुवात हुन्छ होइन, 9%, 12%, 15%, 18% अनि 21% है। यसरी नि जसरी अहिले 1200 पोइन्ट पिभी होइन, 12 पोइन्ट।
भनेको चाहिँ के हिसाबले
अब मैले चाहिँ यहाँ थरेँ तपाईँहरूलाई। अब तपाईँहरू व्यवसाय गर्न चाहनुभयो भने यो फलो गर्नुहोस्। अब सस्तै नै बन्ने भने एउटा साबुन कफी किन्दा भयो मन्थली। यो यति पिभी चाहिँ महिनामा गर्नुभयो भने तपाईँहरूको यो मन्जन मात्रै लिनुभयो भने चाहिँ 7550 होइन, 7510वटा मन्जन किन्यो भने ठ्याक्कै यो पिभी पुग्दो रहेछ। 10वटा मन्जन एउटा आफू युज गर्ने, 9वटा अरूलाई छर छिमेकीलाई। अनि उनीहरूको बाख्रा मर्दैछ बच्ने भयो, कुखुरा मर्दैछ बच्ने भयो, चोटपटक लाग्यो क्लिनिक जानुपर्ने भएन होइन। 9 घरलाई गऱ्यौँ, एउटा चाहिँ आफै राख्यौँ होइन। अनि 6% आफूले त्यो गर्ने क्या, अभ्यास गर्ने। यो चाहिँ पैसा कमाउने आइडिया है। अथवा कफी, यसमा कफी भयो, मन्जन भयो, धेरै खालको छ नि त। मैले एउटा मन्जनको कुरा गरेँ होइन। त्यस पछाडि अर्को साथीलाई आफू जोडेर सुरुवात त्यसरी गर्ने होइन। अब गर्दै हुनुहुन्छ एकदम राम्रो होइन। गर्नुभएको छैन भने यदि पैसा चाहियो भने, अब पैसा छ भने त यहाँ चाहिँ के छ भने पैसा छ किनेर खाने, पैसा छैन गरेर खाने। तर हामीले चाहिँ मान्छेलाई चाहिँ किन किन भन्दा पनि चिनाउने, यसको फाइदा यस्तो छ, उस्तो छ, यस्तो छ, यस्तो छ होइन। धेरै त्यसको फाइदाहरू चाहिँ बताएर अनि भएन भने होइन। अब यदि कसैले खानु चलाउनु भएको छैन भने म अलिकता तपाईँलाई चखाउँछु पनि होइन, किनभने बोकेर हिँड्ने चखाइ पनि दिने, खोकिरहेछ भने चखाइदिने होइन। त्यसै गरेर चाहिँ उनीहरूलाई युज गराउने। अनि हाम्रो सरले भने जस्तै चिनिसकेपछि त खोजी खोजी मलेसिया भए पनि अब मलेसिया टाढो भएन, गल्फ टाढो भएन नि त, पठाइदिए पठाइदिए पठाए जुन बेला आउँछ होइन, लौरेता गर्दा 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 है कतिखेर आउँछ आउँछ, आउने बित्तिकै अस्ति पर बुधबारेमा गएको है, त्यो बच्चालाई चाहिँ कोकोजी स्पिरुलिना साह्रै मनपर्ने रहेछ। अब बाउ चाहिँ कुवेतमा छ, अनि कुवेत गइसकेपछि प्रडक्ट छैन, नानीले खाइरहेको प्रडक्ट छैन, अब खानु पाइरहेको थिएन। अनि उसले चाहिँ पैसा मेरो खातामा हाल्यो, अनि प्रडक्ट लिएर गएँ। अनि त्यहाँ उसलाई मैले निकाल्दै मात्रै थिएँ नि, समाएर त उफ्रिनु पो थाल्यो, बुढो बुढो कोकोजी स्पिरुलिना सबै पो खोलेर त खानु थाल्यो त। अनि उसको आमाले फकाएर होइन यति नखा यति मात्रै खा भन्छ, मान्दैन होइन। उसको पुष्करको नानीलाई हेर्नु है, डायमन्डको छोरी, किनभने त्यो पेटमा हुँदै त्यो खाँदै जन्मे के त्यसले गर्दाखेरि यो प्रडक्टहरू चाहिँ अब त्यसरी हामीले चाहिँ चिनायौँ भने नि उनीहरूले खान्छ। अनि त्यो खानु भनेको उनीहरूलाई राम्रो हुनु हो। पैसा अर्कोतिर त अब अरूतिर पनि उनीहरूको खर्च भएर त लेखाजोखा हुँदैन, उतातिरको लेखाजोखा छैन। हामीलाई यहाँनिर चाहिँ के छ भने
फास्ट फुडहरूभन्दा पनि यसमा बानी गरौँ।
एउटा के सामान किनेर लग्यौँ, बिल दिइपठाउँछ, अनि हामीले राखेको हुन्छ नि त, हो यति हजार। अनि फेरि अर्कोचोटि गयो त हामीले बजारमा गएको त्यो बिल राख्नु हो भने त यहाँ किनेको भन्दा कहीँ कुनै कति खर्च हुन्छ क्या, हाम्रो त धेरै पैसा खर्च भइरहेको हुन्छ, गइरहेको हुन्छ।
बाहिरको जङ्क फुडले स्वास्थ्य पनि बिग्रिने भयो, खर्च पनि भइरहन्छ।
बिग्रियो, खर्च पनि
तर यसले चाहिँ स्वास्थ्य पनि बन्ने भयो, अब पछि यसले इन्कम पनि आय स्रोत पनि दिने भयो, अनि स्वास्थ्य पनि नानीहरूलाई।
हुने 6%देखि माथि चाहिँ यो 9%मा गयो जान्छ होइन। त्यो चाहिँ जस्तै
6%, 9%, 12%, 15%।
अब तपाईँहरूको आफन्त छिमेकी होइन, यो मैले एउटा छवटा एउटा खाम्बा, सानो सानो खाम्बाको कुरा गरेँ। यो चाहिँ डायमन्ड भनेको चाहिँ छवटा खाम्बा बनेपछि डायमन्ड बन्छ क्या। जस्तै उहाँहरू एउटा पिलर हुनुभयो, उहाँ सर एउटा पिलर हुनुभयो, उहाँ हाम्रो बहिनी एउटा पिलर हुनुभयो है। हाम्रो जसरी यहाँ उहाँहरूले चाहिँ एउटा ग्रुपमा जस्तै यसरी अब कसरी राख्नुभएको छ होइन, कसैले 1200 पिबी किन्यो, 1200 पिबी किन्यो होला, कसैले 500 पिबी किन्यो होला, कसैले 300 पिबी किन्यो होला, कसैले 100 पिबी किन्यो होला, अथवा 1000 पिबी किन्यो होला। यो सबै चाहिँ महिनैपछि जोडिँदै जोडिँदै जान्छ क्या, प्लस हुँदै जान्छ। फेरि तल जोड्यौँ, कसैले किन्यो त्यो पनि फेरि उसलाई पनि जोड्यो, फेरि माथि पनि जोडिँदै जान्छ क्या। त्यसरी जोडिँदै जोडिँदै गएर चाहिँ जुन बेला यति पोइन्ट पुग्छ त्यतिखेर चाहिँ स्टार डिस्ट्रिब्युटर, हाम्रो मलेसियाको उमा चाहिँ स्टार एजेन्ट भन्छ, यहाँ चाहिँ एसडी भनौँ न, star distributor, star distributor,
star वितरक भन्नु न,
स्टार वितरक। ल
यसै नै हो कि स्टार वितरक
ल एसए ल जस्तै। अनि फेरि अर्को लाइनबाट चाहिँ यसरी खाँदै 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 जोडिँदै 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 गएर थपिँदै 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 प्रतिशत हुँदै गएर 67,500 पुगेपछि फेरि अर्को टुप्लुक्कै एउटा खाम्बा भयो स्टार वितरक। अनि फेरि अर्को पनि होइन, अब यहाँनिर हाम्रो लाइनमा अब कति आफन्त छिमेकी छ होइन, अब नातागोताहरू हामीले कतिलाई चाहिँ हामी यसको बारेमा बताएको छौँ, हामीसँग जोडिनु भएको छ, उहाँहरूलाई हामी जोडेका हुन्छौँ। त्यो जोडेकाहरूले चाहिँ किनेर खाएको चाहिँ जोडिँदै जान्छ क्या। अनि अर्को त्यसरी नै भयो। अहिले चाहिँ हाम्रो विपिन सरको चाहिँ 3जनाको चाहिँ यति यति पोइन्ट पुगेपछि उहाँ पहिले एउटा मात्रै हुँदाखेरि एसए मात्रै हुन्थ्यो, अहिले चाहिँ 3जना भएपछि एसआर भयो। अनि फेरि अर्को पनि यसको पुग्यो, यसको पनि यसरी नै पुऱ्याउनु भयो, यसरी नै यसरी नै फैलिँदै फैलिँदै होइन, बोल्दै गएपछि त उसको त यो एफएनआरको सूत्र प्रयोग हुन्छ क्या हाम्रो चाहिँ। यो साथीहरू फ्रेन्डहरू भयो होइन, यो छिमेकी भयो, यो साथीको, यो त साथी, यो चाहिँ छिमेकी, यो चाहिँ आफन्त। यो सूत्र हामीले प्रयोग गऱ्यौँ भने छिटो हाम्रो चाहिँ, किनभने फ्रेन्डहरू त बाटोमा हिँड्दै गर्दा पनि, बसमा चढी कुदिराख्दा पनि, चिया खाँदै गर्दा पनि, जतिखेर पनि हाम्रो साथीहरू हामी बनाउन सक्छौँ नि, बोलेपछि त साथी जस्तो भयो नि त होइन। अनि उहाँहरूलाई यसको बारेमा बताएर हामी जोड्न सक्यौँ। अनि छिमेकी त्यहाँनिर अब विभिन्न जातका छौँ होइन, पल्लो घर तल्लो उहाँहरूलाई सुनाउने होइन। अनि फेरि आफन्तहरू अब सोल्टी मामा टाढा टाढा हुनसक्छ, उनीहरूलाई हामीले भन्ने। अनि त्यसरी नै उहाँलाई चाहिँ जोडेर अनि त्यसरी त्यसरी नै बढाउँदै गएपछि अनि जब 6वटा खाम्बामा चाहिँ 6जनाको चाहिँ स्टार एजेन्ट यो यस्तै यति यति पोइन्ट पुगेपछि चाहिँ SD star diamond international leader होइन। किनभने म यहाँनिर पहिले यहाँ म पुगेँ होइन, त्यहाँ पुगिसकेपछि एकदम खुसी भएँ, किन टाई जे भए पनि नपढेको भए पनि टाई त झुन्डाइदिइहाल्यो। अनि टाई झुन्डेपछि अब गएर त जानी नजानी त बोल्नु पऱ्यो है, सुरु गरेँ। अनि अब कहिले कसरी चाहिँ फेरि अब फेरि अर्को फुली पनि कम्पनीले दियो। त्यो यो अहिले उहाँहरूको फुली एउटा एउटा फुली है, फेरि उहाँ सरको फेरि मोबाइल पुरस्कार पनि छिट्टै आउँदैछ है। उहाँहरूको 60,000 90,000 पुग्ने बित्तिकै मोबाइल पुरस्कार फेरि यो पनि छ है, फेरि अर्को स्टेप फेरि कति कति जाँदैछ होइन, फेरि त्यो भएन फेरि मोबाइल पुरस्कार होइन, फेरि स्टार रुपी भएपछि एउटा मोबाइल पुरस्कार छ है, ठ्याक्कै त्यो भयो। अनि स्टार रुपी भएपछि झन् होइन अब अलिक पकेट मोटो हुन थाल्यो होइन। अनि जब इन्टरनेसनल लिडर भयो, डायमन्ड भयो, डायमन्ड भएपछि चाहिँ झन् धेरै देशको चाहिँ पैसाहरू आउनु थाल्यो। त्यो चाहिँ एउटा बेनिफिट हो, त्यो चाहिँ इन्टरनेसनल प्रफेसरिङ भन्छ क्या। अनि त्यसले गर्दाखेरि तपाईँहरूले पैसा यदि साँच्चै नै मान्छेको आशीर्वाद लिएर चाहिँ पैसा खाने कमाउने हो भने यहाँ हो क्या। कफी खाएर कसैलाई हामीलाई गाली त गर्दैन होला नि त, मन्जन चलाएर त गाली त गर्दैन होला। हामीले त मन्जन पो दिएन, नभए त्यसरी गाली गर्ने हो भने त फेरि अर्को दोकानको पनि त ले पनि त गाली गर्नुपर्ने हो नि त होइन। होइन, कसैलाई कफी दिँदैमा त हामी गाली त खाँदैनौँ नि होइन।
खाइन्छ र? बरु तपाईँ कफीले चाहिँ म ग्यास्ट्रिक राम्रो झन् होइन राम्रो भन्छन् नि होइन। त्यसले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ हामी त्यस्तो डराउनु पनि पर्दैन। त्यसरी मान्छेको चाहिँ शराब पनि खानुपर्छ जस्तो लाग्दैन। अहिलेसम्म कसैले शराब दिएको छैन। तिमीलाई यस्तो यस्तो के भनेछ, त्यो तपाईँको कारणले राम्रो चिज खानु पाएँ होइन, तपाईँले मलाई गाइड गर्नुभयो, धन्यवाद, यहाँसम्म आउँदैछु, अझ माथि जान्छु भनेर होइन, धेरै त्यसरी भन्नुहुन्छ है। त्यसले गर्दाखेरि यसमा फेरि धेरै देशको मान्छेसँग सहकार्य गर्न सक्छौँ।
त्यो दमको बिरामी हुने कोही छ भने अब त्यसलाई चाहिँ के खुवाउनु?
दमको
दमको।
लास्टमा।
ए हस्।
यसको के अरे
हजुर, ए ल हाम्रो टाइम पनि अब सक्नु लागेछ होइन, सक्नु लाग्यो कि?
टाइम सकिएको। यसको कस्तो मजा आएको थियो मलाई त सुन्नलाई।
हजुर,
यो स्टार एजेन्ट हुँदाखेरिको बोनसहरू पनि सुन्नु पाएँ, कस्तो रमाइलो।
ए यसमा 500 रिङ्गेट हो,
नेपाली भनिदिनु पर्यो।
नेपाली 15,000को हाराहारी होइन। त्यो 4 महिनामा। जुन बेला जुन चिजले माया गरिन्छ होइन, माया गरिन्छ भने त्यो हामीसँग आउँछ क्या, रहन्छ क्या। डिएक्सनलाई अब मैले प्रडक्ट अब खाएर राम्रो हुँदै गएपछि एकदम होइन माया लाग्यो क्या। लोगो देख्ने बित्तिकै त एकदम होइन, यो लोगो चाहिँ ठाउँ ठाउँमा होइन, त्यो हामी यता मलेसिया पेनाङबाट जाँदाखेरि, जोहोरबाट जाँदाखेरि चाहिँ त्यो नेग्री सेमेलान पर पर त ठुलो ठुलो बोर्डहरू नि एडभर्टाइज जस्तो नि के अब कुनै के राखेको होइन, अब लोकेसन देखाएको कि के हो होइन, त्यो अफिसर कता छ भनेर हो कि होइन, ठुलो ठुलो बोर्डहरू लोगो राखेको हुन्थ्यो, आमा यस्तो पावर आउँथ्यो कि देख्दै।
देख्दाखेरि खुसी लाग्यो।
अनि किन एकदम किन माया लाग्थ्यो होइन। किन डाक्टर लिमलाई होइन जहिले पनि होइन म उहाँलाई चाहिँ एकदम सम्झिरहन्थेँ, किनभने तपाईँको चाहिँ होइन अब देनले गर्दाखेरि प्रडक्ट अब पाइयो नि त।
देनले गर्दा।
उहाँले पटक पटक भन्नुभयो होइन, मैले यो प्रडक्ट मैले पत्ता लगाएँ यो चिज राम्रो छ भनेर होइन, त कुनै ठाउँमा स्टोर त्यस्तै सुपर मार्केट जस्तोमा पनि बेच्न सक्थेँ, तर मैले त्यो गरिनँ, किन तिमीहरूलाई हेल्प गर्नु छ होइन। किनेर त जतै पनि किनेर त खाइरहेछ नि त, बजारमा सबै त्यो फ्रीमा के पाएको छ त, सबै किनेर त खाएको छ होइन। त्यो जस्तै किनेर खाँदाखेरि चाहिँ आफ्नो स्वास्थ्य पनि बन्ने, अनि जहिले तहिले गाली गरी गरी काम गर्नेहरू पनि फ्री भएर हिँड्नुहोस् भनेर मैले यो सिस्टम बनाएको भनेर। अनि भेट हुने बित्तिकै ठिक छ भनेर भन्नु एकदम हामीलाई एनर्जी आउँथ्यो क्या। पहिले पहिले हाम्रो भेट भइरहन्थ्यो, किन म पेनाङमा बस्थेँ, कार्यक्रमहरू पेनाङमा अलास्तामा भइबस्थ्यो होइन। अनि त्यो उनीहरूको बस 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 भन्थ्यो, सिम्पल तरिकाले यसरी बसेर अनि के छ अनि बिजनेस राम्रै हुँदैछ भनेर यस्तो यस्तो साधन गर्थ्यो होइन, एकदम सिम्पल हुनुहुन्थ्यो होइन। त्यसले
मलेसियन भाषामै कुरा गर्नुहुन्थ्यो होला है?
म चाहिँ चाइनिज
चाइनिज पनि गर्नु,
ए, मलेसियन पनि बोल्नुहुन्थ्यो होला नि त।
भाषामा म मलेसियन थोरै, किनभने पेनाङमा चाहिँ धेरै चाइनिज बाहुल्यता भएको, अनि चाइनिज बोलेपछि चाइनिजले माया गर्ने।
चाइनिज मलेसिया चाइनिज धेरै।
अनि अब त्यो मैले अघि नै कुरो गरेँ, धेरैले खेदायो, तलब धेरै दिनुपर्छ भनेर उसको बिजनेस डाउन हुने धेरैले खेदायो, तर मलाई राख्यो। म चाहिँ चाइनिज बोल्थेँ, अनि त्यो चाइनिजभन्दा चाहिँ आधी मात्रै मेरो तलब हो होइन।
म नि बोलेँ चाहिँ।
अरू चाइनिजलाई 4000 5000 रिङ्गेट दिन्थ्यो भने मेरो मरिमरि काम गर्दा 2000 पनि हुँदैन थियो। अनि फेरि चाइनिज बोल्थेँ, तर फेरि अरू नेपालीहरू हेरे त मेरो त धेरै तलब भयो नि त, त्यही भएर शङ्का चाहिँ गर्नु पर्थ्यो क्या, पक्की खाने हो कि बाटो छु भनेर भनेपछि होइन। अनि त्यसले गर्दाखेरि त्यस्तो छ होइन। एकदम यो चाहिँ हामीलाई चाहिँ बचाउनुको लागि अथवा गरिबहरू पनि सुखको सास फेरोस् भनेर अहिले नेपालीहरू चाहिँ मलेसियामा जाने, गल्फमा जाने, विश्वको कुना कुनामा जसले चाहिँ यो कम्पनीको माया गरेर साँच्चै सिस्टम फलो गरेर काम गरिराख्नु भएको छ नि, उहाँहरू अहिले अर्काको अन्डरमा छैनन्। म नि अहिले 7-8 वर्ष भयो म काम गर्दिनँ, म आफ्नैमा तरिकाले म घुमिरहेको छु। किनभने 2010देखि भनेको 14 वर्ष अगाडिदेखि म भ्रमण पर्दै आएको, घुम्दै आएको कि। पहिलोचोटि त्यही मलेसियामा घुमेँ, त्यहाँ थाइल्यान्ड गएँ, लगभग चाइना, यो सिङ्गापुर, हङकङ त डिएक्सनले लगिसक्यो, जताततै लगिसक्यो होइन। अब युरोपतिर चाहिँ जानु बाँकी छ।
अमेरिकातिर होइन, त्यतातिर परेको छैन। बिस्तारै काम गर्दै गएपछि अब कम्पनीले पनि अहिलेसम्म त्यतातिर लगेको छैन। त्यसले गर्दाखेरि यो सबैलाई यो अवसर छ क्या। अब तपाईँहरू अलि म त एजेड भएँ भने तपाईँहरू राम्रो यसको बारे खानुहोस् होइन, सुन्नुहोस्, बुझ्नुहोस्, अनि नानीहरूलाई भन्नुहोस् कि छोराहरूलाई पैसा लिएर बिटा लिएर चाहिँ बाहिर जानु खोजिरहेछ, उता गएर चाहिँ फेरि कामै छैन भन्छन्, अनि त्यतिकै चाहिँ फेरि यता ऋण गरेर पैसा लिएर गयो, फेरि उता काम छैन भन्दै बसेपछि त हालत त के भयो, अलिअलि भएको पनि भोलि कता के हुने हो। यहीँनिर पैसा छ क्या, फ्याक्ट्री बन्यो होइन, यहीँनिर हामीले त्यो सिस्टमलाई मात्रै गर्दै गयौँ भने आज भन्दै भोलि भन्दै एक दुईजना एक दुईजना गर्दै गयौँ भने नि बिस्तारै बिस्तारै धेरै हुन्छ हाम्रो बिजनेस पार्टनर। एउटा एउटा कफी मात्रै बिक्यो, एउटा मन्जन बिक्यो भने कति बिक्छ बिक्छ। सुरु सुरुमा एउटा मन्जन हामीले बेच्नु गाह्रो हुन्थ्यो नि त, अहिले हजारौँ हाम्रो ग्रुपमा बिक्छ, हजारौँ साबुन बिक्छ, हजारौँ कफी बिक्छ। र त्यसले गर्दाखेरि अब त्यो एकैचोटि होइन, बिस्तारै बिस्तारै हुँदै गएको होइन। अब सबैले यसको बारेमा होइन राम्रो बुझौँ। अनि हामीले चाहिँ अलिकता फेरि फेल गर्दा गर्दै हामी बिचमा फेल हुन हाम्रो सरले पनि भन्नुभयो क्या, जस्तै एउटा 50 फिटको हामीले पानी चाहिएको छ त एकै ठाउँ 50 फिट खन्दाखेरि चाहिँ पानी मजाले आउनेवाला छ, तर 50 फिट एकै ठाउँ खन्दा पानी आउने त 10 फिट 5 ठाउँ खन्यो भने त पानी आउँदैन नि त होइन। मैले भन्नु खोजेको चाहिँ हामीलाई कुनै पनि चिज राम्रो लाग्छ भने त्यहीँ गरिराख्ने हो क्या, तर गर्ने तरिका चाहिँ फेर्ने, गर्ने चाहिँ त्यही गर्ने क्या। अब हामीले एउटा कम्पनीमा गयो त्यहाँ हुन्छ कि भनेर गऱ्यो, त्यो पनि अब गर्दा गर्दै फेरि फेरि अर्कोमा गयो, त्यो पनि भएन, फेरि अर्कोमा गयो, त्यसरी समय पनि बित्यो, पैसा पनि बर्बाद भएन। त्यसले गर्दाखेरि मैले भन्नु खोजेको चाहिँ राम्रो बुझ्ने, राम्रो लाग्यो भने एकै ठाउँ गरिराख्ने क्या। अनि हाम्रो के समस्या छ त्यो समस्या पनि राम्रो हुनसक्छ, सिस्टम नै बन्न सक्छ होइन। अनि धेरैसँग परिचित पनि हुन्छौँ, चिनजान हुँदै गयौँ भने हाम्रो सबै अब राम्रो हुँदै जान्छ भन्नु मैले चाहिँ खोजेको होइन। ल धेरै अब टाइम सके जस्तो छ, अब फेरि फेरि पनि होइन यसरी नै मिटिङहरू गर्दै गरौँ, अब समय निकालेर होइन। अब कहिले कता कहिले कता त्यो भएकोले गर्दाखेरि होइन अलि पातलै मात्रै भेटघाट भइरहेछ, अलि अब बाक्लो बाक्लो भेटघाट गर्ने, अनि अब यसरी नै अगाडि बढ्ने हातेमालो गर्दै होइन। अनि हाम्रो अब एकदमै भनौँ न पूर्वमा चाहिँ अब बाक्लो मिटिङहरू चाहिँ अब गर्ने हामीले पनि सल्लाहहरू गर्दैछौँ। तपाईँहरू चाहिँ होइन अब हामीले सूचना आउट गर्ने बित्तिकै तपाईँहरू आउनुहोस् होइन, तपाईँहरूले बोलाउनुहोस्, किनभने तपाईँहरू अगाडि बढ्न चाहनुहुन्छ भने मिटिङ छ भनेपछि आफू, किन यो व्यवसाय चाहिँ कस्तो रहेछ भने आफू अगाडि बढेर मान्छेको है, मान्छेको हामी चाहिँ त्यस्तो रहेछौँ क्या, हामी आफू जाने अनि जाउँ है भन्ने, आफू नगई जाऊ भने अन्त त्यो वस्तु जस्तो पछाडि धपायो भने त जाँदैन होइन।
अघि अघि।
आफू अगाडि जाने, अघिल्लो दिन आफू एक्लै पनि पुग्न सकिन्छ, अनि दोस्रो दिन दुई तिनजना होइन्छ, अर्को चाहिँ अलिक फेरि त्यो दुई तिनजना गएकोले फेरि अरू ल्याउन सक्छ, त्यसरी हामी बढ्दै जान्छ होइन। त्यसले गर्दाखेरि हामीले त्यसरी गर्दै हामी चाहिँ जति धेरै चाहिँ मिटिङमा हाम्रो मान्छे आयो उति उनीहरूले के कुरा बुझ्छ, उनीहरू अगाडि बढ्छन् है। ल हस्, धन्यवाद। अब कति कुराहरू बुझ्नुभयो होइन, भर्सकै होइन, अब राम्ररी नै बुझ्ने कोसिस गर्नुहोला होइन। अब नराम्रोलाई फ्यालिदिने, राम्रो कुराहरू राख्ने। अनि मैले भन्नु खोजेको त हामी चाहिँ अब गरिराख्ने, खाइराख्ने, गरिराख्ने, स्वास्थ्यलाई सेभ गर्ने होइन। अनि हाम्रो बच्चा बच्चीलाई पनि अब बचाउने, किनभने त्यसरी गऱ्यौँ भने हाम्रो चाहिँ अब अलि आयु पनि लम्बिने होइन, अब अलिक टेन्सनबाट मुक्त, धेरै कुराहरू छ होइन। त्यसरी चाहिँ गऱ्यौँ भने त्यो भएको हुनाले चाहिँ त्यो गरौँ भन्दै मेरो कुरालाई यहीँ अन्त गर्न चाहेँ। हस्त, ह्याप्पी गुड मर्निङ, नमस्ते सबैजनालाई, धेरै धेरै धन्यवाद।
एकदमै भनौँ न अग्रज गुरु हुनुहुन्छ है, जसको कारण चाहिँ म पनि परिवर्तन भएको हो कि। मलाई पनि आजभन्दा धेरै वर्ष अगाडि जब मलेसिया थियौँ हामी, त्यतिखेर चाहिँ मलाई अफलाइनले जोइन गरेर छोडिदिनु भएको, तर उहाँहरूलाई नै हेरेर कुदेको। अनि उहाँको एउटा शब्दले मेरो जीवन परिवर्तन भएको हो कि। मान्छेको एउटा शब्दले लाइफ चेन्ज हुन्छ अरे कि। उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने अधिकांश प्रायः जसो मान्छे मलेसिया देश जान्छ नि, नेगेटिभ यानि कि नराम्रो दृष्टिकोणले हेर्छ कि मान्छेलाई, हो कि होइन भन्नुहोस् त। त्यो भएर उहाँ हामी चाहिँ यो क्षेत्रमा हिँड्दै जाँदाखेरि मलाई चाहिँ के भन्थ्यो भने ए मलेसिया आएछ, मलेसियामा चाहिँ यस्तो गर्दै रहेछ भन्ने खालको गर्थ्यो। तर उहाँको एउटा शब्दले मेरो जीवन कसरी परिवर्तन भयो भने त्यो शब्द अझै पनि मलाई याद छ। हामी कोइला खानीमा आएको छौँ, कोइला खानीमा एज अ कोइला खानी हामी अर्काको कुल्ली बन्न आएको छौँ, कुल्ली जीवन छ हाम्रो। हामी चाहिँ कृष्ण सर हिरा बनेर जानुपर्छ भनेर भन्नुहुन्थ्यो। आज साँच्चै नै म डायमन्ड बन्नको लागि त्यतिखेर यति म चाहिँ सङ्घर्ष गरेको थिएँ। उहाँलाई चाहिँ फलो गर्दै गर्दै उहाँको बोली सानो भए पनि भनौँ न विचार ठुलो छ के, भनौँ न सबलाई सम्मान उहाँले चाहिँ गर्नुहुन्छ। उहाँको रुममा चाहिँ हामी कति मिटिङ गर्दै बस्यौँ, सँगै खायौँ, सँगै हुर्क्यौँ। यदि उहाँलाई साँच्चै नै फलो गर्ने हो र उहाँको इतिहास पढ्ने हो भने जो मान्छे पनि सफल बन्छ। आज म पनि मेरो अफलाइनले त मलाई छोडेर आउनुभएको हो नि त, तर उहाँहरूलाई नै पछ्याउँदै जाँदाखेरि म पनि डायमन्ड बन्न सफल भएँ। Thank you sir. उहाँ चाहिँ ग्रेट लिडर हुनुहुन्छ, एजुकेटिभ ट्रिपल नाइन। उहाँलाई के गर्नु पर्यो? हामीले जोरदार तालीले सम्मान गर्नु पर्यो है त। आज उहाँको चिज यतिको ज्ञान तपाईँ हामीलाई दिनुभएको छ, पक्कै पनि तपाईँको जीवनमा उतार्नुहुन्छ भन्ने चाहिँ आश राखेको छु। र जाँदा जाँदै अबको हाम्रो चाहिँ समय बितिसकेको छ, टाढा टाढाबाट पनि आउनु भएको छ, फर्किनै पर्यो है घर। त्यो भएर यो जुन होसको काम मलाई दिनुभएको छ हाम्रो चाहिँ आजको दमक स्टोकिटको म्यानेजर हाम्रो चाहिँ रोशन सर, उहाँलाई जोरदार तालीले सम्मान गरौँ। र मेरो नाम तपाईँलाई सबैहरूलाई थाहा छ होला है, कतिलाई थाहा छ? मेरो नाम कृष्ण चौधरी है, अनि घर चाहिँ मोरङको पथरीदेखि तल हसन्द भन्ने ठाउँमा पर्छ। र विगत यो क्षेत्रमा चाहिँ लगभग म पनि एक दशक हुन लाग्यो है, यो क्षेत्रमा खाँदै खुवाउँदै हिँड्दाउँदै गर्दैछु। र मेरो अफलाइन हुन्छ ट्रिपल डायमन्ड रमेश अधिकारी, उहाँले चाहिँ यो क्षेत्रमा ल्याइदिनु भयो भन्दै हजुरहरूलाई यो समय दिनुभएको छ, एकदमै महत्त्वपूर्ण समय। कार्यक्रम अन्त्यसम्म यसरी बसेर शान्तसँगले बसिदिनु भयो, हजुरहरूलाई पनि विशेष धन्यवाद। जोरदार तालीले एकचोटि। त्यसै गरी जाँदा जाँदै एउटा सानो सायरी भन्छु अनि छुटौँ है, हुन्छ? ओके। पढ्नको लागि शिक्षा ठुलो अरे, हो कि होइन भन्नुहोस् त? पढ्नको लागि शिक्षा ठुलो अरे, अनि जोगीको लागि चाहिँ भिक्षा ठुलो अरे, हो कि होइन? पढ्नेको लागि शिक्षा ठुलो अनि जोगीको लागि चाहिँ भिक्षा ठुलो। स्वास्थ्य खुसी समृद्धिको लागि डिएक्सन ठुलो, डिएक्सन ठुलो है। कस्तो लाग्यो मेरो कुरो? कस्तो लाग्यो हजुर मेरो कुरो? र आजको यो कार्यक्रमभरि तपाईँहरू बसिदिनु भयो, यो सेसनलाई चाहिँ समय दिनुभयो, धन्यवाद। अनि मैले यो आजको जुन होस्ट यानि कि एमसी गरेकोमा तपाईँहरूलाई कस्तो लागेछ? राम्रो लाग्यो? Okay, thank you so much भन्दै म पनि यो कार्यक्रमलाई अन्त्य गर्न चाहेँ। हस्त धन्यवाद। Happy good morning DXN, DXN तपाईँ हामी, ओके, धन्यवाद।